कति राम्रो गाइज। हामी चाहिँ गाउँको घर पनि आइसक्यौँ। अनि यता चाहिँ चारो पकाउनु हुँदो रहेछ। ल मैले चाहिँ प्याजहरू बारी पनि बारिसकेको छु। यसरी बारेँ, पानी लाउनु पर्ने हुन्छ। अनि भ्यायो भने सुट्नु हुने छु। रात पनि परिसक्यो हाम्रो प्याज। अनि यी पँधेरामा आइसकेको छु हजुरहरूसँग गफ गर्दा गर्दै पानी। Hi guys, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला नि। हामी पनि एकदमै सन्चै छु। अनि फेरि पनि स्वागत छ निस्मराई च्यानलमा। अनि आज चाहिँ म बाटोमा हिँड्दै हिँड्दै भिडियो सुरु गर्दैछु, किनभने पानी ल्याउनु जानु परेको कारणले गर्दा। अनि आज चाहिँ हामी के गर्दैछौँ भनेर हजुरलाई अहिले हेरेर थाहा पाइसक्नु भएको छ होला नि त। अनि छोरी र बुढो चाहिँ घरमा हुनुहुन्छ अहिलेसम्म, भैँसी गोठाला गर्नु जानुभयो। अनि म चाहिँ अहिलेसम्म घरमै लुगा कपडाहरू यताउता धोएर अनि धोएँ। अनि हजुरहरूलाई त्यो चाहिँ देखाइनँ किनभने म हतार छ नि त। अनि अहिले चाहिँ म यति पानी लिइराखेर गाउँको घरतिर जानुपर्ने हुन्छ। गाउँको घरमा गएर चाहिँ मैले प्याज बारीमा बार लाउनु पर्ने हुन्छ। साथसाथै समय भयो भने सुटुनी खनेर ल्याउनु पर्ने हुन्छ, किनभने आप्पाले चाहिँ घर जाऊ घर जाऊ, घरमा गएर सुटुनी खनेर ल्याऊ भनिराख्नु भएको छ क्या। अनि नभएको कति दिन भइरहेको थियो, भ्याएकै छैन नि त। अनि तल र माथि गर्नु नभएको कारणले गर्दाखेरि आज चाहिँ बल्ल फुर्सद मिलाएर घरतिर जानु पऱ्यो भनेर सुटुनी खन्नलाई जानु पऱ्यो भनेर हतार हतार गर्दैछु। अब चाहिँ म गाग्री पानी लिएर चाहिँ म घरतिरै जानेवालामा छु है त। ल है त, म चाहिँ पानी भर्न पनि आइसकेको छु नि त। अनि यी पँधेरामा आइसकेको छु। हजुरहरूसँग गफ गर्दा गर्दै पानी भरेको ठाउँमा पनि आइसकेको छु क्या गाइज। अनि ल मेरो चाहिँ गाग्री पनि भरिसकेको छ। यसलाई चाहिँ अब यसरी बोक्नुपर्छ गाइज, कम्मरमा बोकेर लगेर खनाउनु पर्ने हुन्छ। मैले चाहिँ पानी त्यही हो। अन्तिमसम्म हेर्दै हुनुहुन्छ भने चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गरिदिनु नभुल्नु होला है त। म यहाँ छु। ल म चाहिँ पँधेरादेखि घर पनि आइसकेको छु नि त। अनि यहाँनिर यसरी खनाउनु पर्छ पानी चाहिँ, यहाँ चाहिँ दिनै भर्नुपर्छ नि त। अनि यो चाहिँ भाँडाकुँडा धुने पानी। अनि खनाको खनाइ ओछारेको ओछारै गर्नुपर्छ नि त। ल हाम्रो पानी पनि ठ्याक्कसँगले भरियो क्या गाई चाहिँ नि। मैले चाहिँ ल हामी चाहिँ पानी पनि ल्याइसक्यौँ। अनि हामी आमा छोरी चाहिँ लाग्यौँ गाउँको घरतिर। बहिनी चाहिँ यहीँ निस्किनु भएको छ। अनि एकछिनमा आउनुहुन्छ, घाँस ल्याउन आउनुभएको अरे। अनि घरमा गएर चाहिँ म चोयाहरू भिजाउँदै गर्छु। आउनुहुन्छ अरे बुढो चाहिँ अहिले। अनि ऊ माथि आउँदैछ क्या घाँस काट्नुहुने। अनि बुढो पनि घाँस काट्नुहुन्छ, देख्नु सक्नुहुन्छ। ल बिस्तारै आउनु है। ल म गएर चोया भिजाउनेवालामा छु, गएर भिजाउँदै गर्छु। अनि बुढो चाहिँ आउनुहुन्छ। तलतिर घरमा गएर चाहिँ टक्क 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 प्याज बार्नुपर्ने हुन्छ है त। हामी चाहिँ गाउँको घर पनि आइसक्यौँ। अनि यता चाहिँ चारो पकाउनु हुँदो रहेछ। ए आया, मैले चाहिँ ढोको यहाँ राखेको छु।
अब चाहिँ म यता पल्लो घरतिर पस्दैछु चोया झिक्नलाई, त्यही हो यतातिर बस्दैछु। यहाँ चाहिँ अँधेरो छ गाइज, किनभने ढोका थुनेको छ नि त, अनि अँधेरो भइरहेछ। म चाहिँ यहाँको चोया झिक्नेवालामा छु। ए यसरी नो, मैले चाहिँ यहाँको चोया निकाल्दैछु गाइज यसरी। ए ल, मैले चाहिँ यति झिकेको छु। म चाहिँ चोया भिजाउनु लाग्दैछ अनि बुवा नानाहरू चाहिँ त्यतातिर हुनुहुन्छ, यहाँनिर भिजाइदिन्छु। मलाई चाहिँ किनभने बाउले अडाएर पठाउनु भएको छ नि त, अनि यहाँनिर भिजाउनु पऱ्यो एकछिन, अनि घोचा ओसार्नु पऱ्यो पहिले। यसरी यहाँनिर भिजाइदिनु पर्यो चोया। हाम्रो घरको सदस्यहरू चाहिँ यता हुनुहुन्छ है, यता चाहिँ यतातिर बस्नुभएको छ। के गर्नुभएको?
हामी चाहिँ यता छौँ है, यहाँनिर बुहारीकै भ्लग हेर्दै बसिरहेको छ। गलेर अहिलेसम्म यहाँ काम गर्दा गर्दा ठ्याक्क बसेर हेर्दैछु।
ल
अनि बुहारी चाहिँ अहिले झर्नु भएको रहेछ।
ल औ यहाँ हेर न हाम्रो सन्जुकहरू चाहिँ यहाँ भाइलाई माया गर्थ्यो नि त एकचोटि। आम्मामामा टिका साह्रै भाग्यमानी रहेछौ हौ छोरो, टिका रहेछ। ल यो चाहिँ नाना हुनुहुन्छ। ल हामीले चाहिँ चोया भिजाइसकेको छौँ अनि यो चाहिँ घोचा हो, अनि यहाँ छोरी आउनुहुँदैछ होइन। आऊ है, हामी चाहिँ अब यसलाई गराउँछौँ है, अनि घोचा गरेर हामी चाहिँ उमा जानेछौँ चुतुनी खन्नु। सिस्नु कति राम्रो गएछ तो दामी छ। आइसमा पनि आउँदैछ है मेरो छोरी पनि। अनि अब आऊ, हामी चाहिँ यहीँ राखिदिने हो। अब यहाँनिर लाउनु पर्ने हुन्छ। हाम्रो प्याज चाहिँ यहाँनिर छ, यसरी जाँदैछु म। ल मैले चाहिँ प्याजहरू बारी पनि बारिसकेको छु, यसरी बारेँ देख्न सक्नुहुन्छ। अब चाहिँ म पानी लाउनु पर्ने हुन्छ अनि बिहा भने सुत्नु हुनेछु। रात पनि परिसक्यो। हाम्रो प्याज चाहिँ यस्तो छ, जागिसकेकै छैन। अनि त्यही अब चाहिँ म प्याजलाई पानी लाउनु पर्ने हुन्छ है त। यसरी भिजाउनु पर्छ। आज चाहिँ म प्याज बार्नुलाई झरेको थिएँ अनि मात्र छेपिदिएको पानी, नभए बहिनीले गर्नुहुन्छ। यसरी वार कि वार मजाले देख्न सक्नुहुनेछ। यो चाहिँ हामीले अस्ति रोपेको प्याज हो नि त, अनि पानी लगाउनु पर्ने हुन्छ।
ल मैले यसरी पानी छिट्दैछु। हजुर मलाई चाहिँ के ल्याइदिने? अह छोरी र बहिनी चाहिँ हेर्नु न मलाई सघाउनु छोडेर दोकान जान्छु अरे। चप्पल खोइ।
यसो चप्पल नै भेट्न मैले।
अँ ल मैले यसरी प्याज भिजाइसकेको छु पल्लो छेउछाउमै। यतिको भएपछि चाहिँ राख्छ नि त। अनि मेरो चप्पलहरू चाहिँ यहाँ छ। अनि छोरी र बहिनी चाहिँ तलतिर पसलतिर बुवाले माइला बुवाले जानु भन्नुभएछ, अनि पसलतिर जानुभएको छ। त्यो आजको भिडियो हजुरहरूलाई पक्कै पनि मन पर्यो भन्ने आशा गर्दैछु। अन्तिमसम्म हेर्दै हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्नु। छोरी र बहिनी चाहिँ उता पसलतिर जानुभएको छ। अनि बुढो पनि झर्नु हुँदै रहेछ। अब एकछिन छोरीले ल्याइदिन्जेल त बस्नुपर्ने हुन्छ। अनि म चाहिँ छोरी ल्याइदिइसकेपछि चाहिँ जानेवालामा छु गोठ। अनि त्यही सुटुनी खन्नु चाहिँ भ्याइनँ, रात परिसक्यो। झर्नु त म 3 बजी झरेको, झरेर यत्रो धेरै बारहरू लगाउँदा के गर्दा गर्दा रात परिगयो। अनि घोचा झम्पलहरू थिएन घरमा, झम्पलहरू चाहिँ माथि लेकबारीमै लगेको छ। अनि लेकबारीमै थियो। अनि पल्लो घरतिर माग्नु जाँदा ओर्दा ढिलो भइहाल्यो। अनि त्यही सुटुनी चाहिँ खनिनँ, सुटुनी चाहिँ भोलि बहिनीले खनिदिन्छु भन्नुभयो। रात परिसकेको थियो नि त, अनि बहिनीले खनिदिन्छु भन्नुभयो। अनि त्यतिकै म चाहिँ अब गोठतिर निस्किनु लागेको। छोरी र बहिनी आएपछि चाहिँ गोठतिर जानेवालामा छु है त गाइस। अनि बुढो चाहिँ भिटो लाउनु झर्नु भएको होला, झर्नु भइरहेछ तलतिर। अनि अब बुढो पनि आउनुभयो भने बुढोसँगै जानुपर्यो, नभए चाहिँ म अगाडि जाँदै गर्नेवालामा छु छोरी र म चाहिँ। त्यही हो गाइज। त्यो आजको भिडियो हजुरहरूलाई पक्कै पनि मन पर्यो भन्ने आशा गर्दैछु। भिडियोमा चाहिँ हामी छुट्टिन्छौँ, अर्को भिडियोमा भेट्ने बाचा गर्दै बाई बाई।